2024मा के भयो, I don't know. 2025मा के हुन्छ, I don't know. तर आज के गरिरहेको छु, यस I know. पास्टमा के के भयो र फ्युचरमा के के हुन्छ, यो कुराले फरक पर्दैन साथी। इक्जाममा के गरिरहेको छु र यसको नतिजाले के फल दिन्छ, यो कुराले फरक पार्छ। साल त यसै पनि बदलिन्छ। मेरो गन्तव्य क्लियर नै छ, मेरो सङ्घर्ष यथार्थ नै छ। मलाई थाहा छ, एक दिन सफलताको ढोकाको चाबी मेरो हातमा अवश्य पनि पर्नेछ। मैले आफूले गरेको मेहनत, आफूले गरेको कर्म र आफूले गरेको परिश्रमको यसरी विश्वास गरेको छु कि जुन आज मेहनत परिश्रम गरेको छु, यो कुराले एक दिन पक्कै पनि मेरो साल बदलिनेछ। 2024 बित्यो, 25 आयो, के नै भयो? 23मा भयो, 22मा के भयो, 21मा के भयो, 24, 25, 26मा के होला? तर आज के काम गरिरहेको छु, कुन ठाउँमा छु, मेरो मेहनतले कति सफलताको कदम चुमिरहेको छ, यो कुराले फरक पार्छ। साल त यसै पनि बदलिन्छ, क्यालेन्डरको नम्बर त यसै पनि बदलिन्छ, उमेरले यसै पनि नेटो काटिरहेको छ, तर मेहनतमा भर पर्छ। मैले कति मेहनत गरेको छु, यो कुरामा भर पर्छ। यो भिडियो हरेक साथीहरूलाई हो जसले आफ्नो सङ्घर्षमा यति धेरै मेहनत गरेर अगाडि लम्किन चाहन्छन्, त्यो साथीहरूको लागि पक्कै पनि मोटिभेट हुनेछ। 2024मा के के भयो बिर्सिदिनु यो कुरालाई। या सफलता पाउनुभयो या असफल हुनुभयो, जस्तो 23मा हुनुहुन्थ्यो त्यस्तै 24मा बिताउनु भयो, यो कुराले कुनै पनि फरक पर्दैन। 2025मा होस्, 26मा होस्, 27मा होस्, जुनसुकै सालमा भएर फरक पर्दैन। आज गरेको मेहनतले एक दिन पक्कै पनि सफलताको कदम चुम्नेछ। यो कुरामा विश्वास राखेर अगाडि बढ्न अनुरोध पनि गर्दछु। Thank you so much. मेरो युट्युब च्यानल डिस्क्रिप्सनमा दिनेछु, नभए दिपेन बेहुर च्यानलमा भिजिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much भन्न चाहन्छु, साथसाथै ह्याप्पी न्यु इयर।